सुन्नुहोस् कथा, म कहिल्यै ठुलो मान्छे हुन सकिनँ। प्रस्तुत छ सुशील गौतमबाट। म कहिल्यै ठुलो मान्छे बन्न सकिनँ। सानै हुँदा ममा ठुलो बन्ने मान्छे बन्ने भूत चढेको थियो। आज जिउ ठुलो भयो, ढाड ठुलो भयो, तिघ्रा ठुलो भयो, तर मान्छे चाहिँ ठुलो हुन सकिनँ। हिजो ठेकीको दही हत्केलामा राखेर दौडिँदा कति नै बाँकी रहन्थ्यो र कान्ला मुनि पुग्दा हेर आज त्यही हत्केलामा लिएर कुदेको दही कोसौँ टाढाको खोलामा पुग्दा पनि जस्ताको तस्तै हुन्छ। हत्केलाको आकार कत्रो ठुलो भएको छ, मान्छे ठुलो भइएन। आमाले खुवाएको 3 औँले दुध मुखमा राख्दा कोख्याइ कोख्याइ गरेर राख्दा कसरी बग्थ्यो, ओठमा नथामिएर तपतप्ती। आज त्यही ओठले कति ठुलो याक थाम्छ, गैँडा थाम्छ, एक मुठी बलवान चपक्क थाम्छ। ओठको आकार कति ठुलो भएको छ, मान्छे ठुलो भएन। नङ ठुलो भयो, नङमा टाँसिएको छाला, छालाभित्रको इपिथेलियल मांसपेशी, रक्तनली, बोसो, आन्द्रा, भुँडी, जलदर, मलद्वार, ए सबै ठुलो भयो, मान्छे ठुलो भइएन। ठुलो मान्छे हुने प्रयास नगरेको पनि होइन। स्कुल जाँदा सरले राम्रोसँग पढ, ठुलो मान्छे बन्छस् भन्थे। घर आएर कति राम्रोसँग पढेँ, तर अफसोस कहिले पनि जाँचमा आउने प्रश्न र मेरो उत्तरको चाँजो पाँजो नै मिलेन। विज्ञानमा प्रश्न आउँथ्यो, सियो पानीमा डुब्छ तर जहाज उत्रिन्छ किन? म लेख्थेँ, बाबा बनाएको नै पानीमाथि उतार्न हो त कसरी डुबोस् त्यो? अङ्ग्रेजीमा सधैँ विवाद पर्थ्यो, टिओ टु हुने, डिओ do हुने अनि जिओ चाहिँ गु नहुने, यस्तो नै हुन्छ। यस्ता नाथे कुराबाट माथि हटेर मैले कति किताब पढेँ, मोटो किताब पढेँ, छोटो किताब पढेँ, कलर पढेँ, ब्ल्याक एन्ड व्हाइट पढेँ, श्लील पढेँ, अश्लील पढेँ, साहित्य पढेँ, इतिहास पढेँ, भविष्यवाणी पढेँ। किताबका आकार कति ठुल्ठुला भए, म चाहिँ ठुलो भइनँ। कहिलेकाहीँ मन्दिर जाँदा आमाले भन्थिन्, कान्छा देउती मातासँग ठुलो मान्छे बनाइदिनु भनेर माग ल। मलाई अचम्म लाग्थ्यो र सोच्थेँ, रातो दिन मन्दिरमै बस्ने पुजारीले त त्यत्रो झुत्रे भएर बसेको छ, दिनदिनै माग्नेको त त्यस्तो गति छ भने हामी कहिलेकाहीँ आएर हात ठडाएर माग्दैमा दिनलाई के हामी देउती माताको माइतीपट्टिको हो र? संसारमा धेरै मान्छेबाट ठुला मान्छे बनेका छन्। जर्मन तानाशाह हिटलर बाल्यकालमा राम्रो चित्र बनाउँथे भनेर मैले पनि सानैदेखि सुनेको थिएँ। त्यही सिको गर्दै मैले पनि ढाडे बिरालो, रातो भाले, घैँटोको चित्र कार्बनले छापी छापी बन्न बनाएको कहाँ हो र? खै त म ठुलो मान्छे बनिनँ। कतिपय कवि कवयित्री सानै उमेरमा कविता लेख्छन् भनेर मैले पनि सकि नसकी कविता लेख्थेँ यसरी। आज हामी साना छौँ, भोलि ठुला हुनेछौँ, पढी लेखी ज्ञानी भई देशको सेवा गर्नेछौँ। तिघ्रा यत्रो भइसकेको थियो, साना छौँ साना छौँ साना छौँ, तर अह को ठुलो भएर कसको सेवा गर्नलाई? ब्रुसलीको बडोपन देखेर म नडाडिएको पनि कहाँ हो र? ब्रुसली जस्तै सुरो बन्नको लागि मैले गोठालो जाँदा कति गोठालो पिटे पिटे, ठुलो मान्छे बनिनँ। धेरैले सुनाए गौतम बुद्धले रोगी र बुढो देखिएर विरक्त भए अरे अनि ध्यान गरे अनि मानवबाट महामानव बने अरे। तर म त्यो वीर अस्पताल अगाडि कति देखेँ इमर्जेन्सी बिरामी, लुला लङ्गडा, मर्दा मर्दैका बुढाहरू, तर कहिले पनि विरक्त चाहिँ लागेन, न कहिले ध्यान नै गर्न पर्यो। अनि कसरी हुनु त ठुलो मान्छे? एक दिन म त मलाई आफ्नो जीवनदेखि नै विरक्त लागेको थियो। अनि त्यही विरक्तको फाइदा उठाएर मैले जबरजस्ती ध्यान गर्न बसेँ त्यही रत्न पार्कमा। मनुष्यले अन्तमा किन सिल ट्युमर चपाउँछ भन्ने नै मेरो विषय थियो। मनुष्यले अन्तमा किन सिल टिमुर चपाउँछ? बडो चिन्तनका साथ ध्यानमा बसेको थिएँ मैले त्यो रत्न पार्कको चौरमा। बिस्तारै मैले मानव जीवनलाई राम्रोसँग अवलोकन गरेँ अनि मृत्युको कल्पना गर्दै बडो गम्भीर मनन गर्दै आँखा चिम्लेँ। बिस्तारै मेरो आँखा अगाडि अन्धकार छायो। म मानवबाट महामानव बन्ने सङ्क्रमणमा थिएँ। अन्धकार बिस्तारै बढ्दै बढ्दै गएर बिस्तारै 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 म अन्धकारै अन्धकारमा डुबेँ। मेरो अगाडि केही पनि थिएन, मैले केही पनि देखेको थिइनँ। मैले बिस्तारै सोच्न थालेँ, मानव जीवन के हो? त्यत्तिकैमा समय बितेको ख्यालै भएनछ। केही समयपछि आँखा खुल्यो। दिव्य ज्योति प्राप्त भएको भान हुन मात्र के लागेको थियो, अचानक छाँगाबाट फुत्तै खसे जस्तो भयो। छेउमा राखेको फिटराइट कम्पनीको छालाको जुत्ता बेपत्ता भएछ। साथसाथै भर्खरै होलसेलबाट किनेर ल्याएको डल्ले साबुन बेपत्ता भएछ। ध्यान गर्ने म, मोक्ष पाउने जुत्ता चोर, चोरै लिएर गएछ। त्यसपछि म बागबजारसँग खाली खुट्टे आएँ। त्यहाँबाट साथीको घरमा चप्पलमा आएर घर आउनु पर्यो। यस्तो बिजोग। सर आइज्याक न्युटनले रुखबाट स्याउ खसेको देखेर महान वैज्ञानिक बने अरे। ल हेर है, तर मैले पनि त बारीबाट बारीका रुखबाट आँप भोगटे रुख काटेर खसेर पटक्कै फुटेको देखेको छु। खै त अहिलेसम्म गुरुत्वाकर्षणको थोपो हिसाब त गर्न आउँदैन, कसरी हुन्छ ठुलो मान्छे?
फेरि ममा ठुलो मान्छेमा भएका धेरै विशेषता पनि छन् है। आइन्स्टाइनभन्दा भुलक्कड छु, स्टेफिन हकिङ्सभन्दा रोगी छु, बब मार्लीभन्दा धेरै गाँजा खान्छु, गान्धीको भन्दा ठुलो ताइलो खुइलेको छ। यस्तो विशेषता भएर पनि म चाहिँ ठुलो मान्छे बन्न सकिनँ। खै किन हो किन? इमान सिंह चेम्जोङलाई स्कुलमा पढ्दाखेरि साथीहरूले जङ्गली भनेको एकले गर्दा अध्ययन गर्न थाले रे। त्यसपछि उनी ठुला मान्छे भए। मलाई त झन् जङ्गली, खाते, चोर, गुन्डा, डाँका दुनियाँ भन्थे। खै कहिले पनि एक जागेन। होइन साला उचाइ ठुलो पार्ने क्याल्सियम पाइने, कपाल पाल्नलाई ठुलो बनाउने स्याम्पू पाइने, यौनाङ्ग बढाउनको लागि साधन पाइने, यो मान्छे ठुलो बनाउनु खती चाहिँ किन नपाइने होला? अचम्मक लाग्यो। तपाईँसँग छ कि?